नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजारका लगानीकर्ता अन्योलमा, बजार साइडवेज जाँदा पलायनको खतरा, विश्लेषक भन्छन् मौद्रिक नीति बजारले कुर्दैछ। नेपालको इतिहासकै ठूलो वित्तीय अपराध प्रकरण, भट्ट गोल्छा अग्रवाल परिवारसहित 166 जना विरुद्ध मुद्दा, 27 अर्ब 80 करोड बिगो दाबी, नियामक निकायका पूर्व प्रमुख समेत कठघरामा। पद छाडेर सेयर बेच्ने खेल, कानुनको छिद्रबाट भाग्दै सञ्चालक, जोखिममा सर्वसाधारण लगानीकर्ता, सुधारको माग बढ्दो। र स्पेस एक्सको ऐतिहासिक आइपिओ, मस्क बने विश्वकै पहिलो खर्बपति, अहिलेसम्मकै सबैभन्दा ठूलो आइपिओले विश्व बजार ततायो। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार यति बेला अन्योलमा छ। लगानीकर्ता पर्ख र हेरको रणनीतिमा देखिन्छन्। बजार न तल न माथि जाँदा लगानीकर्ताहरू यति बेला अन्योलतामा देखिएका हुन्। यिनै विषयवस्तु समेटेर आजको बजार कस्तो देखियो भनेर हाम्रा सहकर्मीले रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट हेरौँ।
साताको अन्तिम कारोबार दिन शुक्रबार नेपाल धितोपत्र विनिमय बजार नेप्से परिसूचक सामान्य गिरावटसहित बन्द भएको छ। अघिल्लो कारोबार दिन बिहिबार बढेर बन्द भएको नेप्से यस दिन भने फेरि ओह्रालो लागेको छ। शुक्रबारको कारोबार अन्त्यमा नेप्से परिसूचक 4.00 अङ्कले घटेर 2724.03 बिन्दुमा स्थिर भएको छ। सेन्सिटिभ इन्डेक्स 0.53 अङ्क, फ्लोट इन्डेक्स 0.30 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.23 अङ्कले ओह्रालो लागेको छ। परिसूचक घटे पनि यस दिन कारोबार रकमले राम्रो गति देखाएको छ। बिहिबार 3 अर्ब 90 करोड रुपियाँमा सीमित रहेको कारोबार शुक्रबार उल्लेख्य रूपमा बढेको छ। 54,177 पटक कारोबार भई 98,56,000 कित्ता सेयर खरिद बिक्री हुँदा कारोबार रकम 4 अर्ब 34 करोड 10 लाख 94 हजार रुपियाँ पुगेको छ। यस दिन सोपान फार्मास्युटिकल्स र एपोलो हाइड्रोपावर सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। ग्रीन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य करिब 13.5%ले उकालो लागेको छ। यता नयाँ सूचीकरण भएको कालिन्चोक हाइड्रोपावरको सेयर मूल्य भने यस दिन सर्वाधिक 10.66%ले घटेको छ। कारोबार रकमका हिसाबले सेन्ट्रल फाइनान्स शीर्ष स्थानमा रहेको छ। उक्त कम्पनीको 25 करोड 53 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। सिटी होटलको करिब 25 करोड र आँखाखोला जलविद्युत कम्पनीको 22.5 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। उपसमूहगत विश्लेषणमा 13 मध्ये 9 उपसमूहको परिसूचक घटेको छ भने 4 उपसमूहको परिसूचक बढेको छ। म्युचुअल फन्ड, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहले सकारात्मक दिशा लिएका छन्। घटेका उपसमूहको गिरावट दर भने 0.5% भन्दा कम रहेको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार नेप्से परिसूचक 2724.03 बिन्दुमा बन्द भएको छ। दैनिक चार्टको प्राविधिक संरचना हेर्दा बजार हाल एक निर्णायक मोडमा रहेको देखिन्छ। चार्टमा देखिए अनुसार नेप्से यस समय R2 2796.69 र R3 2869.21को बीचमा दबावमा छ। अप्रिलमा 2960 बिन्दु नजिक हायर हाई बनाएपछि बजारले चेन्ज अफ क्यारेक्टर देखाउँदै ओह्रालो संरचना प्रवेश गरेको छ। हाल बजार 2728.43को तत्कालीन सपोर्टमा अड्किएको अवस्थामा छ। बजारको वर्तमान संरचना विश्लेषण गर्दा डिसेन्डिङ ट्रायङ्गलको आकार बन्दै गएको देखिन्छ। माथि R2 2796.69ले बलियो प्रतिरोध गरिरहेको छ भने तल 2677.16 र 2708.95 मुख्य आधार क्षेत्र बनेका छन्। यो त्रिकोणीय संरचनाबाट बजार जुन दिशामा ब्रेक गर्छ त्यही दिशामा तीव्र चाल आउने प्राविधिक विश्लेषकहरूको अनुमान छ। भोल्युम हेर्दा यस दिन 4.34 अर्बको कारोबार भएको छ, जुन अघिल्लो दिनभन्दा बढी हो, तर यो भोल्युम ब्रेकआउटको पुष्टि गर्न पर्याप्त छैन। माथिल्लो ब्रेकआउटका लागि 2796 माथि बलियो क्लोजिङ आवश्यक छ भने भाँचिएमा 2677को सपोर्ट परीक्षणमा आउन सक्छ। दीर्घकालीन संरचना हेर्दा स्ट्रङ हाई 2960 र विक लोको बीचमा बजार अझै बुलिस बायसमा नै छ। हायर लोको श्रृङ्खला कायम रहेसम्म समग्र अपट्रेन्ड अटुट रहने प्राविधिक आधार छ। तथापि सिएचओसिएच सङ्केतले छोटो अवधिमा सावधानी अपनाउन सुझाव दिन्छ। आगामी सातामा बजारले 2796देखि 2880को प्रतिरोध क्षेत्र तोड्न सके पुनः 3000को मनोवैज्ञानिक तहतर्फ अग्रसर हुने सम्भावना रहन्छ। अन्यथा 2677देखि 2609को सपोर्ट जोनमा पुनः परीक्षण हुन सक्ने प्राविधिक सम्भावनालाई नकार्न मिल्दैन।
नेपालको वित्तीय क्षेत्रमा वर्षौंदेखि जरा गाडेको शक्तिशाली व्यावसायिक बिचौलिया सञ्चालक विरुद्ध राज्यले बिहिबार एकै दिन तीनवटा अदालतमा एकसाथ मुद्दा दायर गर्दै इतिहासकै सबैभन्दा ठूलो सम्मिलित कानुनी कारबाही अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सिआइबी, राजस्व अनुसन्धान विभाग र आन्तरिक राजस्व विभागको संयुक्त अनुसन्धानपछि दायर गरिएको यी मुद्दामा कुल 27 करोड 80 लाख 86 हजार रुपियाँभन्दा बढी बिगो दाबी गरिएको छ।
अनुसन्धानको केन्द्रमा इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट र शङ्कर समूहका अध्यक्ष शङ्करलाल अग्रवाल तथा उनका छोराहरू सुलभ, साहिल अग्रवाल छन्। उनीहरूमाथि बैंकबाट लिएको कर्जा दुरुपयोग, बीमा कम्पनीको रकम गैरकानुनी रूपमा सेयर बजारमा प्रयोग, कृत्रिम कारोबार मार्फत नेपाल रिइन्सुरेन्सको सेयर मूल्य प्रति किता 700बाट 1800 रुपियाँसम्म पुर्याएको र त्यसबाट प्राप्त रकम विभिन्न सेल कम्पनी मार्फत शुद्धिकरण गरेको आरोप छ। यो कृत्रिम मूल्य वृद्धिका कारण सर्वसाधारण लगानीकर्ताले जम्मा 10 दिनमा 1 अर्ब 29 करोड रुपियाँभन्दा बढी गुमाउनु परेको अभियोग पत्रमा उल्लेख छ। जिल्ला अदालत काठमाडौँमा धितोपत्र कसुरमा 81 र बीमा कसुरमा 42 जना विरुद्ध, विशेष अदालतमा सम्पत्ति शुद्धिकरण कसुरमा 39 जना विरुद्ध र उच्च अदालत पाटनमा बैंकिङ कसुरमा 4 जना विरुद्ध मुद्दा दायर भएको छ। मुद्दामा उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छा, नेपाल उद्योग परिसङ्घका उपाध्यक्षहरू राजबहादुर शाह र रोहित गुप्ता लगायत प्रतिष्ठित उद्योगीहरू प्रतिवादी छन्। नेपाल बीमा प्राधिकरणका पूर्व अध्यक्षद्वय मदन दाहाल र शरद ओझा समेत प्रतिवादी बनेपछि नियामक निकायको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ। अनुसन्धान अधिकारीहरूका अनुसार हाल दायर मुद्दाहरू प्रारम्भिक चरणका मात्र हुन्। राजनीतिक संरक्षण, प्रशासनिक संलग्नता र विदेशमा लगानी गरेको आशंका बीच सम्पत्तिबारे थप आधा दर्जन मुद्दाको अनुसन्धान जारी छ। सुलभ अग्रवालको नाममा विदेशमा करिब 2 अर्ब रुपियाँ बराबरको सम्पत्ति भेटिएको र दीपक भट्टले ललितपुरको लामाटारमा खरिद गरेको 250 रोपनीभन्दा बढी जग्गाको स्रोत पुष्टि नभएकाले पूरक अभियोग दायर हुने तयारी रहेको बताइएको छ। जेनजी आन्दोलनपछि सुरु भएको यो अनुसन्धानले अब नेपालको वित्तीय सुशासन र कानुनी शासनको वास्तविक परीक्षण गर्नेछ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सूचीकृत कम्पनीका सञ्चालक तथा उच्च व्यवस्थापकहरूले योजनाबद्ध रूपमा पद छाडेर सेयर बिक्री गर्ने प्रवृत्ति पछिल्ला महिनाहरूमा तीव्र रूपमा बढेको छ। कानुनले पदमा रहँदा र पद छाडेको एक वर्षसम्म सेयर बिक्री गर्न नपाउने व्यवस्था गरेको छ। तर यही व्यवस्थाको छिद्र प्रयोग गर्दै सञ्चालकहरू जानाजान पदबाट राजीनामा दिने र एक वर्षपछि ठूलो परिणाममा सेयर बजारमा खन्याउने बाटोमा हिँड्ने गरेका छन्। विगतमा जलविद्युत क्षेत्रमा मात्र देखिएको यो विकृति अहिले लगानी, उत्पादन तथा प्रशोधन, होटल तथा पर्यटन र व्यापार समूहका कम्पनीहरूमा फैलिसकेको छ। धितोपत्र बोर्डको आफ्नै अध्ययन प्रतिवेदनले उजागर गरेको छ, प्राय संस्थापक सेयरधनीहरू लकिन अवधि सकिनु अघि नै पद छाडेर बाहिरिने गरेका छन्। आफैले खडा गरेको कम्पनीले राम्रो प्रतिफल दिन्छ भन्ने विश्वास स्वयं संस्थापकलाई नरहेको यो तथ्यले छर्लङ्ग पार्छ। समाधानका लागि प्रतिवेदनले ठोस सुझाव दिएको छ। संस्थापकले कम्तीमा 7 वर्षसम्म 30% सेयर अनिवार्य रूपमा आफैसँग राख्नुपर्ने र कम्पनीको ऋण भुक्तानी अवधिलाई आधार मानेर मात्र संस्थापक सेयरलाई सर्वसाधारण सेयरमा रूपान्तरण गर्न स्वीकृति दिनुपर्नेछ। विज्ञहरू एकमत छन्, कानुनमा तत्काल सुधार नगरिए यो विकृति थप मौलाउनेछ र सबैभन्दा बढी मार सर्वसाधारण लगानीकर्ताले नै खानेछन्। अन्तरिक्ष अन्वेषणको सपना बोकेर हिँडेको अमेरिकी कम्पनी स्पेस एक्सले शुक्रबार सेयर बजारमा प्रवेश गर्नासाथ वित्तीय जगतमा एउटा नयाँ अध्याय थपिएको छ। कम्पनीको सार्वजनिक निष्कासन आइपिओ सँगसँगै यसका प्रमुख एलन मस्कको व्यक्तिगत सम्पत्ति 1 ट्रिलियन डलरको सीमा नाघेको अनुमान गरिएको छ, जुन उपलब्धि मानव इतिहासमा यसअघि कसैले पाएका थिएनन्। स्पेस एक्सले प्रति सेयर $135 मूल्यमा 75 अर्ब डलर बराबरको सेयर बजारमा ल्याएको छ, जुन अहिलेसम्मकै सबैभन्दा ठूलो आइपिओका रूपमा दर्ज भएको छ। यस निष्कासनपछि कम्पनीको बजार मूल्याङ्कन 1.77 ट्रिलियन डलर पुगेको छ। फोर्ब्सका अनुसार आइपिओ सार्वजनिक हुनु अघि मस्कको कुल सम्पत्ति 780 अर्ब डलर हाराहारी थियो, तर सेयर बजारमा स्पेस एक्सको प्रवेशले उनको सम्पत्तिमा एकाएक उल्लेखनीय वृद्धि देखिएको छ। तुलना गर्नुपर्दा प्रविधि क्षेत्रका अर्का दिग्गज अल्फाबेटका ल्यारी पेजको 300 अर्ब र अराकलका ल्यारी एलिसनको 400 अर्ब डलर मस्कको सम्पत्तिको करिब एक तिहाई मात्र हो। वित्तीय विश्लेषकहरू भने यस मूल्याङ्कनलाई परम्परागत आँखाले हेर्न अप्ठ्यारो मानिरहेका छन्। स्पेस एक्सको आम्दानी र नाफाको तुलनामा यो मूल्य असाधारण रूपमा उच्च छ। विज्ञहरू यस परिघटनालाई एलन प्रिमियम भन्ने गर्छन्, अर्थात् मस्कको नाम र उनको दूरदृष्टिमाथि लगानीकर्ताहरूले राख्ने असीमित भरोसा, जसले सामान्य आर्थिक गणनालाई पनि पछि धकेलिदिनेछ। मङ्गल ग्रहमा मानव पठाउने र कृत्रिम बुद्धिमत्ता विकासको महत्वाकांक्षी एजेन्डाले लगानीकर्ताहरूलाई आकर्षित गरेको विश्लेषक बताउँछन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजारका लगानीकर्ता अन्योलमा, बजार साइडवेज जाँदा पलायनको खतरा, विश्लेषक भन्छन् मौद्रिक नीति बजारले कुर्दैछ। नेपालको इतिहासकै ठूलो वित्तीय अपराध प्रकरण, भट्ट गोल्छा अग्रवाल परिवारसहित 166 जना विरुद्ध मुद्दा, 27 अर्ब 80 करोड बिगो दाबी, नियामक निकायका पूर्व प्रमुख समेत कठघरामा। पद छाडेर सेयर बेच्ने खेल, कानुनको छिद्रबाट भाग्दै सञ्चालक, जोखिममा सर्वसाधारण लगानीकर्ता, सुधारको माग बढ्दो। र स्पेस एक्सको ऐतिहासिक आइपिओ, मस्क बने विश्वकै पहिलो खर्बपति, अहिलेसम्मकै सबैभन्दा ठुलो आइपिओले विश्व बजार ततायो। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।